हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 अप्सनल म्याथमेटिक्सको ट्रान्सफर्मेसनभित्रको कम्बाइन्ड ट्रान्सलेसनको एक्सर्साइजका क्वेसन्सहरू सल्भ गर्नेछौँ। आजको यो क्लास भने कम्बाइन्ड ट्रान्सलेसन जुन एक्सर्साइज छ त्यसको यो अन्तिम पार्ट रहेको छ। योभन्दा अगाडि हामीले सम्पूर्ण सर्ट क्वेसन्सहरू क्वेसन नम्बर 4 सम्म सल्भ गरिसकेको अवस्था हो भने आज हामी 5, 6, 7 र 8 हरूका क्वेसन्सहरू सल्भ गर्नेछौँ। यी क्वेसन्सहरू सल्भ गर्दै गर्दाखेरि हामीलाई भोलिको दिनमा एसईईमा सोध्न सक्ने क्वेसन्सहरूको लागि धेरैभन्दा धेरै आइडियाहरू मिल्छ भन्ने मलाई लाग्छ। सो म ढिला नगरिकन आजको यो क्लासलाई स्टार्ट गर्न चाहन्छु। So I request you all to look over the question number 5, a part of long question, for very first long question from this textbook, question number 5 है त। यो क्वेसन नम्बर 5 मा के के दिएको छ पढ्दै गर्नु होला। यहाँनिर एउटा अब्जेक्ट, यो फर्मुला जुन छ ट्रान्सलेसनको, कम्बाइन्ड ट्रान्सलेसन कसरी हुन्छ भन्ने कुराहरू हामीले अगाडि गरिसकेका छौँ। Two or more than two ट्रान्सफर्मेसनहरूको combination नै कम्बाइन्ड ट्रान्सलेसन हो, जहाँ चाहिँ हामीले एउटा अब्जेक्टको इमेज अनि त्यसको फेरि अर्को इमेज निकाल्ने गर्छौँ। यहाँ के दियो त भन्दा let t1 is equal to -1, 2 and t2 is equal to -3, 4 be two translation. यो दुईटा ट्रान्सलेसन भेक्टर हो खासमा, जसले अब्जेक्टको इमेज निकाल्छ ट्रान्सलेसनमा है त। यो t1 र t2 छन्, यहाँ बिचको यो जस्तो हो, which is responsible for translating the object into its image. So we do have the two translation. In fact, the exercise is of combined translation, so it must be there, it should be there है त। यसमा चाहिँ अब के भनेको छ त अर्को भन्दा translate triangle ABC with the vertices A 2, 2, B -2, 2 and C 6, 6 under the translation T1 and then T2. पहिला T1 ले गर्ने अनि मात्रै T2 ले गर्ने भनेको। भनेपछि अब यहाँ पहिला के लेख्न पर्छ, हामीले हरेकचोटि हामी मिस गर्छौँ यो कुरा चाहिँ, हामीले क्लियरली के लेखौँ भने which one is your object, पहिला अब्जेक्ट चाहिँ कुन हो त्यो मजाले आइडेन्टिफाई गरेर लेखिदिनुहोस्। म लेख्छु अब यही कुरा यहाँ लेख्छु, here the triangle ABC having vertices, यसको कोअर्डिनेट्सहरू पनि हुन्छ हामीलाई दिएको, having vertices, language यही लेखिदिनु होला, ट्रायङ्गल दिए पनि क्वाड्रिलेटरल दिए पनि जे दिए पनि, having vertices ए को के छ, ए को के छ त भन्दा 2, 2, b को चाहिँ -2, 2, -2, 2 and c को चाहिँ के छ त भन्दा c 6, 6 है त। यो हाम्रो भइहाल्यो triangle ABC having vertices A B and C is given object भनेर लेखिदिनु होला। यो चाहिँ हाम्रो के हो त भन्दा गिभन अब्जेक्ट हो, यो चाहिँ हाम्रो अब्जेक्ट हो। अर्को के के दिएको छ भने एन्ड हामीलाई अर्को के पनि दिएको छ भने T1 एउटा ट्रान्सलेसन भेक्टर दिएको छ -1, 2, अर्को T2 हामीलाई के दिएको छ त भन्दा -3, 4। यो हामीलाई दुईटा ट्रान्सलेसन भेक्टर दिएको छ। अब ए नम्बरमा के भनेको छ त भन्दा find the image of triangle, find the image triangle A prime B prime C prime of triangle ABC. यो क्वेसनले नदिए पनि फाइन्ड the image भनेको भए पनि हामीले गर्ने उही हो। यहाँ त के भनिदियो त भन्दा यो अब्जेक्टको यो इमेज निकाल्नु भनिदियो, भनेको यो एउटा अब्जेक्ट एबिसी जुन ट्रायङ्गल रिप्रेजेन्ट गरेको छ एबिसीले, त्यसैको एउटा इमेज निकाल्नु भन्यो। यसमा चाहिँ एउटा प्राइम भनेको छ, एउटा प्राइम भनेको छ हो कि होइन, एउटा प्राइम छ, कुनैमा इमेजमा चाहिँ डबल प्राइम हुन्छ, यो कुरा पनि विचार गर्नु होला। यो एउटा प्राइम चाहिँ के हो त भन्दा दुईवटा ट्रान्सलेसनहरूमध्ये एउटा ट्रान्सलेसनले अब्जेक्टको इमेज निकालेको, एउटा ट्रान्सलेसन भेक्टरले अब्जेक्टको इमेज निकालेको, एउटा ट्रान्सलेसन भेक्टरले अब्जेक्टको इमेज निकालेको, त्यो इमेजको पनि फेरि इमेज निकाल्ने हो भने डबल प्राइम हुन्छ। यहाँनिर एउटाले गरेको कि दुईटाले गरेको पहिले इमेज कम्बाइन गरेर पनि त इमेज निकाल्न सकिन्छ। T1 T2 not T1 भनेर T1 plus T2 गरेर ट्रान्सलेसन भेक्टरहरूलाई यसरी एड गरेर डाइरेक्टली इमेज पनि त निकाल्न सकिन्छ, डाइरेक्टली इमेज पनि त निकाल्न सकिन्छ, डाइरेक्टली माइनस सरी डाइरेक्टली चाहिँ हाम्रो फाइनल इमेज पनि त निकाल्न सकिन्छ। तर क्वेसनले क्लियरली भनेको छ पहिला T1 ले निकाल्ने एन्ड then T2 ले निकाल्ने। भनेपछि यो अब्जेक्टको यो इमेज हो भने पहिला कसले निकाल्छ, कुन ट्रान्सलेसन भेक्टरले इमेज निकाल्दैछ, T1 ले। त्यो कुरा क्वेसनले हामीलाई भनेको अवस्था हो, हजुरहरूले हेरिदिनु होला है त। त्यही कुरालाई अब हामीले एन्सर मानेर लेखौँ है। त्यही कुराको कन्सेप्टमा हामीले गर्नुपर्छ। सोल्युसन भनेपछि हामीले निकाल्ने भनेको त के हो त भन्दा A prime B prime C prime image हो। लेखिदिनु भए पनि हुन्छ। Here A prime triangle A prime B prime C prime is the image of triangle ABC लेखे पनि हुन्छ, त्यो नलेखे पनि हुँदैन हुन्छ है त, किनभने हामीले उसमा लेखिहाल्छौँ। अन्डर the translation, कुन ट्रान्सलेसन, अब कुन ट्रान्सलेसन क्वेसनले भनेअनुसार त पहिला अब टी वानले गर्ने हुने हो कि होइन, -1, 2 भनेपछि अब फर्मुला लगाइदिनुहोस्, बाई युजिङ फर्मुला अथवा we know that, ट्रान्सलेसनको फर्मुला लगाउनु होला है। We know that P x comma y object हुँदाखेरि यसको इमेज के हो त भन्दा translation vector A comma B हुने बेलामा यसको इमेज चाहिँ x plus a comma y plus b है त। अब त्यसो भए त अब्जेक्ट के हो त? अब पीको ठाउँमा हाम्रो एबिसीहरू राख्ने। अब ए भनेको के छ? 2, 2 छ र टी ट्रान्सलेसन भेक्टर कति छ अब? -1, 2 छ। ए प्राइम कति भयो त भन्दा अब एक्स प्लस ए हुनुपर्ने, x plus a plus into minus minus 1, यहाँ प्लस छ भने प्लस हुन्छ, माइनस छ भने माइनस हुन्छ, सिधा कुरा प्रष्ट विचार। ए एक्स त होइन नि त, एक्सको ठाउँमा कति छ? 2 छ, अनि 2 प्लस 2 भनेपछि ए प्राइम भन्ने इमेज कति आयो त भन्दा 1, 1, 4 आयो है त। त्यसो भए अब बीको, बी भन्ने के छ? -2, 2 छ। मैले ठिकै लेखेँ जस्तो लाग्छ क्वेसन, कहिलेकाहीँ क्वेसन राम्रोसँग लेखिएको हुँदैन, ठिक छ। -2, 2 छ। अनि यहाँ ट्रान्सलेसन भेक्टर के नै हुने भयो हाम्रो? ट्रान्सलेसन भेक्टर त एउटै हो, टी वान है, यहाँ टी वान छुटेछ, -1, 2। अनि त्यसपछि अब बी प्राइम के हुने भयो त भन्दा -2 -1, अनि त्यसपछि 2 प्लस 2, पछाडिको र तलको जोडिने भयो वाइ कम्पोनेन्टहरू। बी प्राइम के भयो त भन्दा -3, 4 भयो। अब सी भन्ने अब्जेक्ट के छ? 6, 6 छ होइन त, 6, 6 छ र टी वान ट्रान्सलेसन भेक्टर कति छ? -1, 2। अब कतिजनाले यहाँ इन्भर्टेड कमाहरू सेम सेम भनेर लेख्नुहुन्छ, त्यो नगरौँ हामी, एउटै क्वेसन सोध्छ बिचरा, गरिदिउँ न मजाले है त। 6 प्लस 2 भनेको फाइनल इमेज कति आयो त भन्दा 5, 8 आयो। यहाँ चाहिँ ए प्राइम, बी प्राइम र सी प्राइमको हामीले भर्टिसेसहरू अथवा कोअर्डिनेट्सहरू निकालिदिएको अवस्था छ। यहाँनिर लास्टमा देखिएन छ है, यो लास्टमा देखिएन छ, म यतातिर चाहिँ लेखिदिन्छु है त। यो हाम्रो के भयो त भन्दा यहाँ स्ल्यास यो तल लेख्नु होला हजुरहरूले, is equal to गरेर सी प्राइम 5, 8 आयो है त। यो हाम्रो फाइनल इमेज भयो। अब यसलाई ल्याङ्ग्वेजमा मजाले मिलाएर लेख्नु भयो हुन्छ होइन। There फोर कसरी लेख्न सक्नुहुन्छ भने therefore triangle A prime B prime C prime having vertices के भएको, के भर्टिसेसहरू भएको, अब इमेज त निकाल्यो नि त। Having vertices A prime 1, 4, B prime -3, 4 and C prime 5, 8 is required image of triangle ABC under translation T1 is equal to T भनेको ट्रान्सलेसन -1, 2। हामीले आफ्नो नलेजले लेखेको कुरा हो यो, यो सबैमा लेख्न जरुरी त छैन, हामीले यो चाहिँ इमेज हो भनेर मात्रै लेखिदिए पनि हुन्छ, तर हामीले इन डेप्थमा बुझ्दाखेरि डिटेलमा लेखिदिनु भयो भने जे होस् कपी चेक गर्नेलाई पनि अलिकति मजा आउँछ भनौँ न, डिटेलमा सबै कुराहरू भइराखेको हुन्छ। हामीले यो A prime B prime C prime first image हो, फर्स्ट इमेजमा क्वेसनले भनेको छ टी वानले गर भनेको छ, त्यही भएर यस्तो इक्जाममा यस्तै नहोला, तर यो कुराहरूको लेखाइदेखि लिएर सबै कुराले हामीलाई हेल्प गर्छ। कम्बाइन नै सोध्ने हो, ट्रान्सलेसन एउटा इन्लार्जमेन्ट एउटा देला, ट्रान्सलेसन एउटा रिफ्लेक्सन एउटा देला, रिफ्लेक्सन रिफ्लेक्सन देला, तर जुन हामीले एउटा ल्याङ्ग्वेज अथवा एउटा इन्डिङ गर्न सिक्छौँ, एउटा ओपनिङ गर्न सिक्छौँ यो ल्याङ्ग्वेज यो एन्सरहरूको भने हरेकमा त्यही हुने हो। आज ट्रान्सलेसनमा मैले यो पनि ट्रान्सलेसन भेक्टर छ है भनेर मलाई थाहा हुँदै गर्दाखेरि भोलि इन्लार्जमेन्टमा इन्लार्जमेन्ट कसले गरेको छ त्यो पनि लेख्नुपर्छ भनेर मेरो दिमागमा बस्नुपर्छ। रिफ्लेक्सन केले गरेको छ, जस्तो अन्डर the translation भन्ने ठाउँमा भोलि पर्सि मैले इन्लार्जमेन्ट च्याप्टरमा अन्डर the enlargement लेख्ने हो, रोटेसनमा अन्डर the rotation लेख्ने हो, त्यही लेख्ने हो। हामीले अगाडि फर्मुलामा सिकिसकेका कुराहरू यहाँनिर लेखिदिने हो। यति गरेपछि ट्रान्सलेसन भेक्टर यो हो भन्ने कुरा त यहाँ क्लियर भयो नि त। माथि यहाँनिर दुईवटा छुट्टै थियो, पहिलोचोटि त यसले गर्ने हो भन्ने त हामीलाई त नलेज भयो नि त, हो कि होइन? हामीलाई नलेज छ, हामीले बुझेका छौँ। अब बी नम्बरको क्वेसनले चाहिँ हजुरहरूलाई अझै क्लियर गरेको छ। अब यो A prime B prime C प्राइमको चाहिँ इमेज निकाल भन्यो, जसलाई चाहिँ डबल प्राइम भन्यो। हजुरहरूले हेर्नु होला है त, त्यहाँनिर के निकाल्नु भनेको छ, find the image A double prime B double prime र सी डबल PRIME prime है त। ओके, यो इमेज निकाल्नु भनेको छ। अब अन्डर the translation T2 भनेको छ भनेपछि हामीले पनि अब के लेखिदिउँ, सजिलो छ। Under the translation T2 is equal to -3, 4। Translation T2 चाहिँ को हो त भन्दा -3, 4। We know that. यसमा पनि फर्मुला लेखिदिनुहोस्, हाम्रो के जान्छ, we know that. Formula सजिलो छ, जाने केही पनि होइन, हाम्रो नलेज बढ्छ झन् है। यहाँ P T equal to A, B यो ट्रान्सलेसन भेक्टर हो भने पी प्राइम एचको इमेज के हुन्छ, X plus A Y plus B। यसरी हामीले फर्मुला लेख्दा हाम्रो लागि घाटा कहीँ पनि छैन। हामीले चाहिँ बरु यहाँ अगाडिकोसँग ए जोड्नु पर्ने रहेछ, पछाडिकोसँग बी जोड्नु पर्ने रहेछ, हामीले त्यो चाहिँ थाहा पाउँछौँ। अब अब्जेक्ट के हो त हाम्रो, ए प्राइम हो object, A prime object 1, 4 हो कि होइन। अब ट्रान्सलेसन भेक्टर के हुन्छ, यहाँ छ T2 -3, 4 भनेपछि मैले अघि भनेको छु, अब ए प्राइमको इमेज ए डबल प्राइम भयो भनेपछि अब 1 यहाँ माइनस छ, माथिकोसँग एड अथवा सब्ट्र्याक्ट हुने हो, माइनस छ भने माइनस गर्नुहोस्, 4 प्लस 4 भनेपछि इमेज के आयो त A double prime -2, 8 आयो। हेर्नुहोस् त, 1 -3 -2 4 प्लस 4 8 भयो। अनि बी प्राइम कति छ हजुरहरूले हेर्नुभयो भने -3, 4 देख्नुहुन्छ हजुरहरूले। अनि ट्रान्सलेसन भेक्टर त यहाँ छँदैछ T2 is equal to -3, 4। अनि बी डबल प्राइम कति आउँछ त भन्दा अब -3 -3 4 plus 4। Okay, that's how we are going to get the answer -6, 8। Again अब सी प्राइमको पाला आयो। सी प्राइम चाहिँ हजुरहरूको 5, 8 थियो, सी प्राइम के थियो 5, 8 थियो र T2 is equal to के भइहाल्यो त भन्दा -3 4। यहाँ अलिकति कन्जेस्टेड भयो, प्लिज यसलाई माइन्ड नगर्नु होला। 5 -3 8 प्लस 4 भनेपछि फाइनल इमेज कति आइदियो त भन्दा 2, 12 आइदियो। 2 कति आइदियो हाम्रो 12 आइदियो है त। ओके, यसरी हामीले एन्सर निकाल्यौँ। There four अब लेखिदिनुहोस् triangle A double prime B double prime C double prime having vertices, सबैमा यस्तै क्वेसन जस्तो होइन यस्तै लेखिदिनु होला। Vertices A double prime -2, 8, एक्सर्साइजमा जति गरे पनि क्वेसन इक्जाममा आउनु त एउटा हो नि, हो कि होइन त। C B double prime -6, 8 and C double prime 2, 12 is required image of, यहाँ अफ पनि थपिदियो, of triangle A prime B prime C prime under T2 is equal to -3, 4। डिटेलमा लेख्यो नि त, लेख्यो नि त मजाले। यति लेखेपछि त हाम्रो एन्सर त कति हो कति राम्रो। अब एउटा कुरा समस्या छ, म यो चाहिँ हजुरहरूको जिम्मा छोडिदिन्छु। सी नम्बरमा हजुरहरूले ग्राफ एउटा पेपर लिनु होला। ग्राफ पेपरमा चाहिँ हजुरहरूले एउटा पहिला ट्रायङ्गल एबिसीको कहाँ पर्छ, ट्रायङ्गल एबिसीको कहाँ पर्छ, यो बोर्डमा देखिएला नदेखिएला तर पनि म यहाँ भनिदिन्छु। यो ओरिजिन यसरी गर्नु होला। ठुलो बक्सहरूलाई लिने कि सानो बक्सहरूलाई लिने, यो 12 why component 12 हटाउनु पऱ्यो 1 2 3 काउन्ट गरेर। अब हजुरहरूले चाहिँ ग्राफमा प्लट गर्न छुट्टै सिकेर एबिसी 2, 2 कहाँ पर्छ, अनि बी -2 -2 -2, 2 कहाँ पर्छ, अनि त्यसपछि सी 6, 6 कहाँ पर्छ है। यस्तो यो तिनवटा point A minus two sorry A 2, 2, A 2, 2, B -2, 2, C 6, 6, यसरी एउटा अब्जेक्ट बनाइदिनु होला है। यसरी अब्जेक्ट बनाइदिनु होला। यो अब्जेक्ट भयो। अनि त्यसपछि इमेजमा के भन्थ्यो, एउटा इमेज चाहिँ यहाँ ग्राफमा प्लट गर्नु भनेको छ नि त तिनटै फिगरहरूलाई, A prime B prime C प्राइमलाई। अब 1, 4 कहाँ छ त, 1, 4, 1, 4 यतातिर पर्ला, ए प्राइम 1, 4 यसरी लेखिदिनु होला। अनि B prime -3, 4 यतातिर पर्ला, ल बी प्राइम -3, 4 यतातिर पर्ला होइन। अनि सी प्राइम भनेको 5, 8, 5, 8 यतातिर पर्देला होइन। सी प्राइम 5, 8 यतातिर पर्देला। यसरी हजुरहरूले यसरी ग्राफ बनाइदिनुहोस्, दुईवटा भयो। अनि तेस्रो चाहिँ अब फेरि C A double prime -2, 8 यतातिर पर्ला, अनि यो ए प्राइम ए डबल प्राइम, अनि त्यसपछि B double prime -6, -6, 8, -6, 8 यतातिर पर्ला, अनि त्यसपछि 2, 12, 2, 12 यतातिर पर्देला। यसरी हजुरहरूले जोइन गरिदिनु भयो भने है, यसरी हजुरहरूले जोइन गरिदिनु भयो भने एन्सर यत्तिकै मिल्छ। यसमा सेट गर्न पनि पर्दैन। सेट गर्न किन पर्दैन, यहाँ प्रायः सेट गरिरहेको हुन्छौँ हामीले, सेट गर्न पर्दैन। किन पर्दैन भने यहाँ जब कि हामीलाई एबिसी यो अब्जेक्ट हो थाहा छ भने के को लागि सेट गर्ने, ए प्राइम बी प्राइम र सी प्राइम हाम्रो एउटा अर्को इमेज हो, फर्स्ट इमेज हो, हामीलाई थाहा छ किन सेट गर्ने। A double prime, B double prime, C double prime, त्यसलाई पनि किन सेट गर्ने। यहाँनिर हामीले इमेजहरूलाई सेट गरेर हुन्छौँ। कति बेला पर्न सक्छ भने बरु हामीले यिनीहरूको यो नेमिङहरू र भ्याल्युहरू लेखेन भने त्यो पर्न सक्छ, तर हामीलाई क्लियरली थाहा छ ए प्राइम 1, 4 मजाले यहाँनिर प्लट गर्यो, अनि बी प्राइम त्यहाँनिर प्लट गर्यो, पुरै भ्याल्यु नै लेखेर प्लट गर्यो, सी प्राइम त्यो भनेपछि त्यही हो इमेज। भनेपछि यहाँनिर धेरै केही गर्न पर्दैन, यति गरेपछि हाम्रो एन्सर फुल अन मार्क्स आउँछ। यसमा धेरै कुरा केही छैन, मैले ग्राफ चाहिँ प्लट गरिनँ, तर ट्रस्ट मी ग्राफको नेचर यस्तै यस्तै आउँछ। यहाँ देखेको छ छैन, यहाँ देखेकोहरूले चाहिँ यो गर्नु होला, नत्र यो तिनवटा यसलाई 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 प्लट गर्ने जोइन गरिदिनु होला, अनि यो A prime B prime C प्राइमलाई टक्क पोइन्टलाई आइडेन्टिफाई गरेर जोइन गरिदिनु भइहाल्यो, अनि A double prime B double prime र सी डबल प्राइमका पोइन्ट्सहरूलाई अथवा कोअर्डिनेट्सहरूलाई जोइन गरिदिनु होला, भइ नै हाल्छ। यसमा ठुलो समस्या केही पनि छैन है त। सो अब फेरि यसमा अर्को क्वेसनमा जाउँ त, क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 कहाँबाट लेख्नुपर्छ, अलिक ठाउँ कम भयो क्या। अघिको ग्राफ म यसो गरेर देखाउँछु ल, एकचोटि हेरिदिनु होला graph. Sorry about this. Okay, अब क्वेसन नम्बर 6 है त। Question number 6, question number 6, okay no problem. T1 र T2 दुईटा ट्रान्सलेसन भेक्टर छ। ट्रान्सलेसन भेक्टर भनेको कुनै डिरेक्सनतिर सर्टेन युनिट डिस्टेन्स टाढा लाने हो है पोइन्टहरूलाई। P Q R S are the vertices of the quadrilateral PQRS. Find the image of the quadrilateral PQRS due to the transformation T2 not T1, T2 not T1. Show the quadrilateral PQRS and its image on the same graph. यहाँनिर चाहिँ T2 not T1 ले एकैचोटि इमेज निकाल्न भन्यो, एउटा धेरैवटा इमेजको परिकल्पना गरेन। पहिला यहाँनिर चाहिँ गिभन अब्जेक्ट लेखौँ है त। Here quadrilateral, okay, QUA quadri LATE RL quadrilateral PQRS, PQRS having vertices है, having vertices P को कति छ, P को कति छ हेर्नु होला, 2, 3, अनि Q को माइन्ड मेकअप बनाउँदै गर्नुहोस् है कसरी सल्भ गर्ने, R को 6, 4, अनि त्यसपछि एन्ड S को चाहिँ 7, 8 is given object, is given object. यो चाहिँ के हो त भन्दा गिभन अब्जेक्ट हो हाम्रो लागि। अनि अर्को कुरा के दिएको छ त हामीलाई भन्दा T1 एउटा ट्रान्सलेसन भेक्टर दिएको छ, यो लेखिदिनु होला बरु, and the given translation vector R भनेर लेखिदिनु होला। हामीलाई यो ट्रान्सलेसन भेक्टर दुईटा दियो। अब यसमा चाहिँ के गरौँ भने यो अब्जेक्टको इमेज निकाल्नु भने अन्डर the T2 not T1, यो दुईटा ट्रान्सलेसन भेक्टरहरूलाई जोड दियो एकैचोटि। यसमा छुट्टै निकाल्दा हुन्छ, हजुरहरूले पहिला T1 ले निकाल्ने T2 ले निकाल्दा पनि भयो, यसै गरी हुन्छ। तर ट्रान्सलेसनमा एकैचोटि निकाल भन्यो भने किन त्यो दुःख गर्ने, हामीले यो दुईटा ट्रान्सलेसन भेक्टरहरूलाई जोडिदिनु होला। इमेजेस मात्रै पनि क्वेसनमा भनेको भए हामीले दुईटा निकाल्नु पर्थ्यो इमेजहरू, एउटा इमेज भनेको छ गरिदिउँ। T1 भनेको 1 + 1, T2 भनेको ओ सरी T1 भनेको 3, -2, अनि T2 भनेको 1, 1। सर यहाँ T1 किन अगाडि लेख्या भन्दा यो कम्बाइन्ड ट्रान्सलेसनमा यसरी नटभन्दा पछाडि आउने अगाडि लेखिन्छ है। फेरि यहाँ अगाडि पछाडि जे लेख्दा पनि जोड्ने नै हो, खासै फरक चाहिँ पर्दैन। 3 + 1 4 डाइरेक्ट गरिदिएँ, -1 -2 + 1 -1 भयो। ट्रान्सलेसन भेक्टर के आयो, यो आयो। अब यसले इमेज निकाल्ने हो, अन्डर the translation लेखिदिउँ न त, अन्डर the translation. अब ट्रान्सलेसन फाइनल इमेज निकाल्ने चाहिँ T2 not T1 ले हो। Under the translation T2 not T1 is equal to 4, -1। We know that object लेखौँ भनेर भनेको छु मैले। We know that object के हुनु पर्यो, बनाउनु पर्यो एकचोटि px, y object भयो भने र translation vector a, b भयो भने इमेज के बन्छ, x plus a comma y plus b। अब p को p नै छ हाम्रो अब्जेक्ट 2, 3 र ट्रान्सलेसन भेक्टर के छ T2 not T1 is equal to 4, -1 छ र यसको इमेज के आउने भयो 2 + 4, 2 + 4, 3 माइनस 1, प्लस छ भने प्लस गर्नु, माइनस छ भने माइनस गर्नु। पी प्राइम 6 कमा कति आयो? 2 आयो। एउटाको त इमेज निकाल्यो। अब ओके, अब के को क्यूको है त, अब के को गरौँ? क्यूको गरौँ। यसो नर्मल नै क्वेसन हो, नर्मलै तरिकाले लिनु होला। क्यूको के भयो त भन्दा अब क्यूको हाम्रो अब्जेक्ट के छ? 4 कमा 5 छ र ट्रान्सलेसन भेक्टर के छ त भन्दा T2 not T1 is equal to 4 comma minus 1 छ। अब क्यूको इमेज क्यू प्राइम हो, 4 plus 4 comma 5 minus 1 is equal to गर्नु पर्यो 8 कमा 4 भयो। अनि पिक्यू आर, आरको पालो, आर कति छ? 6 कमा 4 छ र ट्रान्सलेसन भेक्टर कति हो? T2 not T1 is equal to 4 comma minus 1 र आर प्राइम कति आयो त भन्दा 6 plus 4 comma 4 minus 1। अब कसरी हजुरहरूले डिटेलमा हेर्नुहोस् राम्रोसँग है त। 10 कमा 3। अब यस कति छ? 7 comma 8। T2 not T1 is your translation vector, T2 not T1 is your translation vector which is 4 comma minus 1. S prime is nothing but just the 7 plus 4 8 minus 1. So S prime is going to be 11 comma 7. So अब therefore I go, therefore quadrilateral, quadri L A T E R A L, quadrilateral P prime Q prime R prime S prime. अब नयाँ के भयो त? नयाँ पनि त क्वाड्रिलेटरलै बन्छ होइन त, चारवटै साइड भएको बन्ने त हो नि, चारवटा साइड भएकोको image P prime Q prime R prime S prime having vertices. Opening जसरी गरेको थियो क्लोजिङ त्यसरी, ह्याभिङ भर्टिसेस, नयाँ भर्टिसेस आइहाल्छ हामीलाई। भर्टिसेस भनेको कोअर्डिनेट्सहरू P prime 6 comma 2, Q prime 8 comma 4 अनि आर प्राइम कतै क्यालकुलेसन रङ भयो कि हेर्नु होला है, एन्ड यस प्राइम एकदमै यो रेगुलर क्लास जस्तो मैले गरेको छु, अनकट भिडियो हो। S prime is required image, is required image. अब यहाँ म ग्राफ चाहिँ बनाउन सक्दिनँ, I am really sorry about that. अनि show the quadrilateral PQRS and its image on the same graph. एउटा ग्राफ पेपर बनाउनु है, एउटा ग्राफ पेपरमा यसरी एक्स एक्सिस र वाइ एक्सिसहरू गर्नु, यसलाई ओरिजिन 1 2 3 कता हो थाहा भइहाल्छ। पीको एउटा पोइन्ट 2 कमा 3 कतातिर पर्छ पी, अनि त्यसपछि 4 कमा 5 कतातिर पर्छ क्यू, 6 कमा 4, 6 कमा 4 कता पर्छ त्यो एउटा आर, यसरी न यहाँ पनि लेखिदिनु होला 2 कमा 3 अनि 4 कमा 5 अनि 6 कमा 4 अनि त्यसपछि 6 कमा 6 कमा 4, 4 यतातिर पर्ने भयो चाहिँ 6 कमा 4 अनि त्यसपछि यस भनेको 7 कमा 8, 7 कमा 8 कतैतिर पर्ला। यसरी अब यसरी जोइन गरिदिनु भयो भने एउटा क्वाड्रिलेटरल बनिहाल्यो। यसको इमेज अब यसको इमेज कता छ? P prime 6 comma 2, 1 2 3 4 5 6, 6 comma 2 कतै पर्ला होइन। यसरी चाहिँ हजुरहरूले 8 कमा 4, 8 कमा 4 कतै पर्ला। यसरी यहाँनिर चाहिँ चारवटा पोइन्ट बनाएर फेरि यिनीहरूलाई के गरिदिनु होला, जोइन गरिदिनु होला। I'm really sorry, मैले त्यो ग्राफ बनाउन लागि चाहिँ मलाई निकै नै टाइम लाग्ने हुन्छ, एज you all know. अर्को च्याप्टरदेखि बरु ट्राई गर्छु म ग्राफहरूको लागि चाहिँ। ग्राफ मात्रै मैले गरिनँ, अरू सबै मैले गरेको छु यहाँनिर। अब 7 नम्बरमा हेर्नुहोस् त, 7 नम्बरमा पनि PQRS are the given vertices of the rectangle. त्यो हाम्रो रेक्टेङ्गल PQRS having vertices त्यो भइहाल्यो, अब्जेक्टहरू भए तिनीहरू। अनि अन्डर the translation भइगयो त यो पनि र यो र 6 र 7 त एउटै छ नि होइन र? त्यहाँ T1 not T2 भनेको छ, T1 not T2 भनेको छ। यहाँ जोड्ने बेला चाहिँ के हो, पहिला T2 अनि त्यसपछि T1 जोडेर गरिदिनु होला है त। यहाँ फेरि सेपरेटली भनेको भए यो T2ले पहिला अब्जेक्टको इमेज निकाल्थ्यौँ अनि T1ले निकाल्थ्यौँ है त। यहाँनिर छुट्टै निकाल्दा पनि हुन्छ हुन चाहिँ, तर यहाँ हामीलाई त्यसरी भनेको अवस्था छैन, फाइनल इमेज निकाल्ने हो। सो मैले अहिले यसलाई चाहिँ यहीँनिर इन्ड गरेँ। अब लास्टको क्वेसनमा जाउँ है त। लास्टको क्वेसनमा कन्फ्युज नहुनु होला, योभन्दा अगाडि पनि हामीले गरिसकेको अवस्था छ। यसो मैले हेर्दाखेरि त्यहाँ हेर्नुहोस् त लास्टको क्वेसन नम्बर 8मा, क्वेसन नम्बर 8 हेर्नुभयो भने देख्नुहुन्छ यहाँनिर, if T1 and T2 be the two translation defined by the T1 that that T2 that that, find the T2 not T1 not T2 xy, अनि त्यसपछि T2 not T1 xy, also find the images of this Of triangle ABC under the composite translation T1 not T2 and T2 not T1, are the images due to the T1 not T2 and T2 not T1 are same भनेर भनेको छ। हजुरहरूले पहिला चाहिँ यहाँ के छ त भन्दा गिभन अब्जेक्ट जे छ त्यो लेखिदिनु होला सजिलोको लागि, अनि ट्रान्सलेसन भेक्टरको कुरा अनि गरौँला है। यहाँनिर मेरो बुकमा अलिकति यहाँनिर एउटा चाहिँ मिट्टा रहेछ। Here solution, अप्ठ्यारो नमानिकन हामी सिकौँ। Here triangle ABC having vertices A कति, ए को कति छ? ए को 1, 2 नै होला त्यो। बी चाहिँ हाम्रो हजुरको के भयो त भन्दा 7, 2 भयो, अनि एन्ड सी 4, ओ सी एउटा सी छ है, एउटा सी र स्मल ब्राकेट लेख्दाखेरि साह्रै समस्या हुन्छ। 4, 7 is given object. यो चाहिँ हाम्रो के हो? गिभन अब्जेक्ट हो। यसमा समस्या नहोस् भन्ने लाग्छ मलाई। अब ए यहाँ त अर्को पनि दिएको छ नि त। एन्ड यहाँ के दिएको छ भने हजुरहरूलाई म एउटा कुरा सिकाउँछु। T1 x, y है, एक्स कमा वाइ के दिएको छ त भन्दा x plus 3 comma y plus 2 दिएको छ। यो के हो त भन्दा नि यो भनेको T1 is equal to 3, 2 हो। यहाँबाट हामीले ट्रान्सलेसन भेक्टर एक्सट्र्याक्ट गर्न सक्छौँ। किन यो लेखेको सर, किन यो लेखेको डाइरेक्टली? हामीले बारम्बार भनेका छौँ, यदि एक्स कमा why object हो र translation vector A comma B हो भने यसको इमेज एक्स प्लस ए र why plus be हुन्छ। एक्स अब्जेक्ट नै हो, वाइ पनि अब्जेक्ट नै हो। त्यसो भए एक्ससँगै आउने ए चाहिँ एउटा ट्रान्सलेसन भेक्टरको एक्स कम्पोनेन्ट हो, वाइसँग आउने बी चाहिँ ट्रान्सलेसन भेक्टरको why component हो। भनेपछि 3, 2 भयो कि भएन? यो त अब्जेक्ट हो हाम्रो, यो अब्जेक्ट हो, अब्जेक्टसँग यो ट्रान्सलेसन भेक्टरका एक्स कम्पोनेन्टहरू र वाइ कम्पोनेन्टहरू जोडिएको हुनेछ। त्यो भए हुनाले यहाँनिर कन्फ्युज नहुनु होला है। सो मैले अब चाहिँ T2 पनि लेखिदिन्छु है त, T2 पनि लेखिदिन्छु। हेर्नुहोस् त, T2 भनेको के छ? T2 भनेको के छ त? T2 भनेको T2 x comma y भनेको चाहिँ x minus 4 comma y minus 7, that is अथवा देयरफोर T2 भनेको के आउने भयो त भन्दा T2 भनेको minus 4 comma minus 7 आउने भयो। माइनस 4 एउटा एक्स कम्पोनेन्ट हो ट्रान्सलेसन भेक्टरको, माइनस 7 एउटा why component हो ट्रान्सलेसन भेक्टरको। फाइन्ड के भनेको छ? फाइन्ड के भनेको छ? T1 not T2, T1 not T2 x comma y भनेको छ। त्यसो भए पहिला यस्तो गरौँ नि त, now T1 यसलाई सल्भ गर्ने अर्को तरिका पनि थियो, यो चाहिने नै हो हामीले, त्यही भएर मैले यो निकालिदिएको। T1 not T2 निकाल अरे, पहिला T1 not T2 निकालौँ न। T1 not T2 भनेको, T1 not T2 भनेको के त भन्दा T2 पहिला T2लाई T1सँग जोड्ने, पहिला T2 आउँछ नि त, माइनस 4 माइनस 7। हामीलाई एउटा कुरा के थाहा छ भने उल्टो सुल्टो जे गरे पनि एन्सर उही हो, हामीलाई थाहा छ। माइनस 4 प्लस 3 माइनस 7 प्लस 2 भनेको माइनस 1 माइनस 5 आयो। ट्रान्सलेसन भेक्टर कति आयो? T1 not T2 चाहिँ कति आयो त भन्दा माइनस 1 माइनस 5 आयो। सो अब के हुने भयो त भन्दा T1 not T2 x comma y, object x comma y भयो भने इमेज के हुन्छ त भन्दा एक्स कम्पोनेन्ट माइनस 1 हुने भयो। अब माथिकै जस्तो हो, ठ्याक्कै उल्टो भयो क्या। यहाँ ट्रान्सलेसन भेक्टर थाहा छ, एक्स कमा why object हो थाहा छ, translation vector x component minus y हुने भयो, why component minus 5 हुने भयो। यो निस्क्यो कि निस्केन? अब निस्क्यो। अब यही निकाल भने अब क्वेसनले अब अरू त केही भनेकै छैन। अनि त्यसपछि अगेन अब यो धेरै नलेज हाम्रो नलेजलाई सार्पन गरेको है, यस्ता कुराहरू खासै कमै आउँछन्। एउटा आउने कुरा छ जुन पछि सेट बुकबाटको क्वेसनमा गरिदिउँला म। T2 not T1 भने अर्को, सरी, T2 not T1को x, T2 not यस्तो निकाल भनेको छ, T2 not T1 x y निकाल भनेको छ। यो पहिला T2 not T1 निकालिदिउँ नि त। अगेन T2 not T1 निकालिदिउँ। T2 not T1 भनेको, T2 not T1 भनेको के आयो त भन्दा T1 plus T2 गर्ने हो। यो भनेको T1 plus T2 गर्ने हो। भनेपछि T1 भनेको 3, 2 छ अनि प्लस T2 भनेको माइनस 4 माइनस 7 छ। अब जोड्दाखेरि 3 plus into minus minus 2 plus into minus minus, आखिर आउने पनि माइनस 1 कमा माइनस 5 नै हो है त, T2 not T1 पनि। सो अब यसमा T2 not T1को  एक्स why object हो, यो पछाडि ठ्याक्कै पछाडि आउने चाहिँ अब्जेक्ट हो, is equal to गरेर चाहिँ ट्रान्सलेसन भेक्टर हो। भनेपछि यहाँ के आयो त भन्दा एक्स माइनस why X minus 1 y minus 5। भनेपछि T2 not T1 र T1 not T2 ले दिने इमेज के आयो? सेम आयो। एउटा क्वेसन त्यहाँ सोधेको छ, are the images due to the T1 not T2 and T2 not T1 same भनेको छ। अभियसली सेम त हुन पर्यो, हो कि होइन? तर अब हामीलाई यो क्वेसनले त अहिले माथिको त्यो फुल स्टपसम्म मात्रै गरेको छ। Also find the image of भनेको छ under the translation due to the under the composite translation T1 not T2 र T2 not T1 भनेको छ। नाउ अब चाहिँ बल्ल under the translation कुन ट्रान्सलेसनले पहिला यो चेक गराउन लागेको हामीलाई खासमा T1 not T2 ले under the translation T1 not T2 हामीले अघि निकालिसकेका छौँ। T1 not T2 1 minus 1 minus 5, हामीले त T2 not T1 पनि त निकाल्यौँ, हो कि होइन? भनेपछि दुइटै एउटा चाहिँ इमेज सेम आउँछ। भनेपछि अब यहाँ पहिला we know that लेख्छौँ हामी, we know that लेख्छौँ है, we know that लेख्छौँ। के लेख्छौँ? अब्जेक्ट सरी फर्मुला लेखिदिन्छौँ। Formula P sorry translation vector T is equal to A comma B हुँदाखेरि इमेज के आउँछ? X P prime X plus A Y plus B। अब यो बोर्डमा अटाउँछ कि अटाउँदैन त्यो पनि हेर्न पर्यो है। बोर्डमा अटाएको रहेछ, अलिकति यता सार्छु म। ओके, अब अब्जेक्ट के छ? ए 1, 2 छ। ओ यहाँ अब चाहिँ ट्रान्सलेसन भेक्टर के आयो? T1 not T2 आयो, त्यो चाहिँ -1 -5 भयो। ए प्राइम कति हुने भयो त भन्दा 1 -1 1 -1, 2 -5 भनेपछि ए प्राइम चाहिँ 0, -3 हुने भयो। बी कति छ? बी कति छ? 7, 2 छ। अनि T1 not T2 translation vector -1 -5 छ। भनेपछि बी प्राइम के हुने भयो? 7, -1 2, -5। सो बी प्राइम चाहिँ 6, -3 हुने भयो। सी के छ? 4, 7 छ। अनि translation vector T1 not T2 -1 -5 भनेपछि सी प्राइम कति भयो? 4 -1 7 -5 भयो। भनेपछि सी प्राइम चाहिँ हाम्रो के भयो त भन्दा 3, 2 भयो। सी प्राइम चाहिँ के भयो? 3, 2 भयो। Therefore triangle A prime B prime C prime having vertices A prime 0, -3, B prime 6, -3 and C prime 3, 2 is required image भनेर हामीले भन्न सक्यौँ। सजिलै सक्यो, हो कि होइन? अब यो त इमेज आयो, यो केमा आएको? अन्डर the translation. यहाँनिर अफ थप, अझै थप्न मिल्यो, अफ ट्रायङ्गल एबिसी, यो नथपे पनि हुन्छ, यहाँनिर इन्ड गर्दै पनि हुन्छ। Of triangle ABC under T2 not T1 not T2 is equal to -1 -5। यत्तिकै यो त झन् पुरा डिटेलमा भयो। अगेन क्वेसनले के भनेको छ? फेरि यो त सक्यो, फेरि अगेन त्यही अब्जेक्टलाई अब T1 not T2 ले होइन, T2 not T1 ले भनौँ। भनेपछि यहाँनिर T2 not T1 ले इमेज निकाल भनौँ, यसको पनि त उही छ, अब्जेक्ट त्यही हो। यो चेक गराउनु खोजेको सेम आउँछ कि आउँदैन, हामी पनि बाटो छौँ, अब यहाँ केही गर्नै पर्दैन। T2 not T1 गरिदिनुहोस्, के गरिदिनुहोस्? T2 not T1। म चाहिँ बाटो भएँ, हजुरहरूले चाहिँ फेरि गर्नु पर्यो। यो यहाँसम्म पुगिसकेपछि अगेन लेखेर यो पुरै सुरु गर्नुहोस्। र यहाँबाट के देखिनु अघि नै थाहा भइसकेको छ, हुन चाहिँ यहीँबाट पनि थाहा भएको छ, T2 not T1 र T1 not T2 को इमेज यहीँबाट थाहा भइसकेको छ। यसरी गरिसकेपछि फेरि यहाँनिर लेख्नु होला यसो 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 यसो, अनि T2 not T1 is equal to -1, -5 भनेर लेखिदिनु होला। इमेज आयो, सक्यो। अनि एउटा क्वेसनले सोधेको छ, are the image due to the T2 not T1 and T1 not T2 are same भनेपछि यस अभियसली सेम भनेर लेखिदिनु होला। र यो कुरा क्वेसनले सोधेको कुरा, क्वेसनले ट्रिगर गरेको कुरालाई चाहिँ एकदमै मनमा राख्नु होला। ट्रान्सलेसनमा जसरी कम्बाइन गरे पनि, पहिला T1 ले ट्रान्सलेट गरे पनि T2 ले गरे पनि, दुईचोटि अथवा जतिचोटि गरौँ हामी, दुईवटा ट्रान्सलेसन भेक्टर होस् तिनवटा होस्, हुन त हाम्रो दुईवटाभन्दा बढी आउँदैन त्यो हामीलाई थाहा छ, तर जतिसुकै ट्रान्सलेसन भेक्टर भए पनि जुन अगाडि पछाडि गरे पनि उनीहरूले कम्बाइन गरिसकेपछि उनीहरूले दिने फाइनल इमेज चाहिँ के हुनेवाला छ? सेम हुनेवाला छ। यो चाहिँ दिमागमा राखिदिनुहोस्। ट्रान्सलेसनको यति प्रपर्टिज, यति हामीलाई कन्सेप्टहरू थाहा भइसकेपछि ट्रान्सलेसन हाम्रो सकिजान्छ। This was the last part of the combined translation. यसपछि बुकमा मैले के छ पनि हेरेको छैन। अब look over that and नेक्स्ट क्लासमा हामी कम्बाइन्ड रिफ्लेक्सन हुनसक्छ, combined translation, sorry combined enlargement, rotation जे छ हामी त्यो गर्नेछौँ। र यसरी हामीले अब चाहिँ आइडियाजहरू बनाउँदै बनाउँदै गएपछि जस्तो क्वेसन आए पनि हामीले सल्भ गर्न सक्ने हुन्छ। यो बेस बनाउँदैछौँ हामीले। अहिले हामीले एसईमा के आउँछ भनेर पढ्ने होइन, हामीले पहिला मजाले आफ्नो बेस बलियो बनाएपछि बिस्तारै बिस्तारै हामी फाइनली जस्तो आए पनि हामी गर्न सक्ने हुन्छौँ। We are making our self prepare for that है त। त्यो समयको लागि, त्यो टाइमको लागि, त्यो कुराको लागि हामीले आफूलाई प्रिपेयर गर्दैछौँ, सिक्दै जाउँ, अगाडि बढ्दै जाउँ, त्यही राम्रो हुन्छ। See you on the next class है त।